दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार।
रवि लामिछाने छुटेपछि प्रचण्ड तातिए। केपी ओलीको सरकार जसरी पनि ढाल्ने योजनामा प्रचण्ड। वामपन्थी शक्तिले एकै ठाउँमा ल्याउनु पर्ने माधव कुमार नेपालको भनाई। के केपी शर्मा ओलीको सरकार ढल्दैछ त? यसको पुरा जानकारी। कसैले बाहिर बाहिर भन्दैमा सरकार दायाँ बायाँ हुँदैन, गगन कुमार थापा। पृथ्वी जयन्तीमा राप्रपा नेपालको चियापानमा प्रधानमन्त्री सहितका नेताहरू पुगे। 2007 सालपछि कुनै पनि सरकारले नगरेको काम माओवादी नेतृत्वको सरकारले गरेको छ, नारायणकाजी श्रेष्ठको दावी। मलद्वारमा सुन लुकाएर ल्याउने 3 जना पक्राउ। पश्चिम नेपालबाट पुनः मौसम बदली सुरु। हमासको आक्रमणपछि बन्धक विपिनको रिहाईका लागि पहलदेखि प्रहरी र सशस्त्रको नयाँ ऐन विधेयक मन्त्री परिषदबाट स्वीकृतसम्म, यसको पुरा जानकारी। लस एन्जल्स आगलागी बम खसे जस्तो भयानक अवस्था, मृत्यु हुनेको संख्या 11 पुग्यो। आर्थिक विकासका लागि कानुन संशोधन गरेका छौँ, ढुक्क भएर लगानी गर्नुहोस्, रमेश लेखक। अध्यादेश मार्फत केही कानुन संशोधन गरिसक्यौँ, अब आर्थिक विकास हुन्छ, गृहमन्त्री। नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक मन्त्री परिषदबाट स्वीकृत, अब संसदमा जाने। जलवायु परिवर्तनका मुद्दा साझा भएकाले सबै मिलेर समाधान गर्नुपर्ने उप प्रधानमन्त्री पौडेलको जिकिर। मुलुकको अर्थतन्त्रलाई महाफसादमा पार्ने महाप्रसादलाई कसले ठेगान लगाउने, अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीलाई भुक्तानीको विषयमा दिए कडा सन्देश। सरकारले घनेश्यामको टिप्पणी भारतसँग रिसाएको छ, बीआरआईको नाम। संविधान संशोधन एजेन्डा काङ्ग्रेस एमालेको सत्तामा पुग्ने अस्त्र, घनेश्याम भूषाल। एमाले काङ्ग्रेसले मात्रै चाहेर संविधान संशोधन नहुने जिकिर। काङ्ग्रेसका प्रवक्ता भन्छन् रवि निर्दोष होइन, धरोटीमा छुटेका हुन्। ओलीलाई वर्षमान पुनको प्रश्न, यति ओम्नी र गिरिबन्धु प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउने हिम्मत छ र आँट छ। मध्यराति रवि काठमाडौँ आइपुगे आइतबार, आज अदालतमा उपस्थित हुने। रवि थुनामुक्त भएकोमा मुकुलले दिए बधाई, भने देवत्वकरण अझ घातक हुन सक्छ। सुमना श्रेष्ठले प्रधानमन्त्री ओलीलाई लेखेको पत्रमा के छ, यसको पुरा जानकारी। रवि जोडिएको सहकारी ठगी प्रकरणमा जिल्ला आदेश विरुद्ध उच्च अदालतमा जाने रिट दायर हुँदै। सुमनाको डबल स्ट्यान्ड कानुन अध्ययनमा सघाउन भन्दै प्रधानमन्त्रीले पत्र, सहज बनाउन विरोध। 34 जनाको सूचीमा नाम नपरेपछि परराष्ट्र मन्त्रालयले थाल्यो विपिनको रिहाईको पहल। प्रधानमन्त्री केपी ओलीलाई राजसभा सांसदको पत्र, कानुन समग्र अध्ययनमा सहयोग गर्न तत्पर छु। उजुरीबारे अख्तियारको प्रश्नमा मेयर हर्क साम्पाङको जवाब, सरकारले मलाई खेद्ने होइन, सम्मान गर्नुपर्छ। मनहरी दुर्घटना, अर्का घाइतेको पनि मृत्यु, गम्भीर घाइते 10 जनाको उपचार हुँदै। ताप्लेजुङमा लडेर घाइते भएका इटालियन नागरिकको हेलिकप्टर मार्फत उद्धार। वामपन्थी शक्तिलाई एकै स्थानमा ल्याउने प्रयास जारी छ, माधव कुमार नेपाल। वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउने प्रयास भइरहेको माधव कुमार नेपालको जिकिर। केपी शर्मा ओली पुगे राप्रपाले आयोजना गरेको कार्यक्रममा। र रवि जोडिएको सहकारी ठगी प्रकरणमा जिल्लाको आदेश विरुद्ध उच्च अदालतमा रिट दायर हुँदै के रवि लामिछाने फेरि पक्राउ पर्लान् त, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले काङ्ग्रेस र एमाले गठबन्धनको वर्तमान सरकार सत्ताकै लागि मात्र बनेको टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी रूपन्देहीको शनिबार बुटवलमा बसेको बैठकलाई सम्बोधन गर्दै महासचिव भूषालले सत्ताको स्वार्थसँग जोडिएर बनेको सरकारले केही काम गर्न नसक्ने बताएका छन्। उनले काङ्ग्रेस र एमाले संविधान संशोधनको कुरा गरे पनि त्यो गर्नका लागि नभई सत्तामा पुग्नको लागि मात्रै गरिएको बताएका छन्। संविधान संशोधनको कुरा जनता झुक्क्याउन ल्याएका हुन्। भूषालले भने अहिलेको संविधान सन्तुलित छ, संशोधन गर्न दुई दल मात्रै मिलेर सम्भव छैन। उनले केपी शर्मा ओली नेतृत्वको सरकारले केही काम पनि नगर्नका लागि बनेको बताएका छन्। एउटा भारतसँग रिसाएको छ, काङ्ग्रेसले बीआरआईको नाम लिने बित्तिकै ज्वरो आएको छ। उनले भने अन्तर्राष्ट्रिय राजनीतिले पनि गर्दैनन्, यी दुई दलले केही पनि गर्दैनन्। उनले वर्तमान सरकार विभिन्न काण्डहरूको स्वार्थसँग जोडिएको रे सत्ता जोगाउने बाहेक केही नगर्ने जिकिर गरेका छन्। उनले सरकारले रासपाका सभापति रवि लामिछानेको सन्दर्भमा एकै ठाउँमा मुद्दा चलाए पनि हुनेमा बढी दुःख दिएर भान जनतालाई परेको बताएका छन्। उनले राज्यले व्यक्तिगत बदला लिन नहुने बताउँदै सरकारकै कारणले सडकमा गैर जिम्मेवार व्यक्तिको आन्दोलन सुरु भएको बताउँदै वर्तमान सरकारले नालायकी गर्छ, नालायकीको विरोध हुन्छ, त्यसैले गैर जिम्मेवारी व्यक्तिहरू अगाडि आउन सक्छन् भूषालको भनाइरहेको छ। महासचिव भूषालले अब नेकपा एकीकृत समाजवादी पार्टीलाई आन्दोलनबाट स्थापित गर्ने बताउँदै उनले स्थानीय जिल्ला र प्रदेश हुँदै राष्ट्रिय स्तरको समस्यालाई आन्दोलनको रूपमा अगाडि बढाएर 2084 को निर्वाचनसम्म स्पष्ट मुद्दा बोक्ने पार्टीको रूपमा स्थापित गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने बताएका छन्। माओवादी केन्द्र महाभारत गाउँपालिका काभ्रेको दोस्रो अधिवेशनको शनिबार देवीटारमा उद्घाटन गर्दै पुनले भुटानी शरणार्थी प्रकरण, ओइती ओम्नी गृहबन्धु टी स्टेट लगायत अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। लोकतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, संसद र कोही पनि प्रश्नभन्दा माथि हुन नसक्ने भन्दै पुनले प्रधानमन्त्री केपी ओली आफूमाथि सार्वजनिक रूपमा उठेको प्रश्नबारे छानबिनको लागि तयार हुनुपर्ने भनाइ राखेका छन्। उनले भने, हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भुटानी शरणार्थी प्रकरणबारे के हुन्छ, यति र ओम्नी प्रकरणको छानबिन हुन्छ कि हुँदैन? राजतन्त्रमा जस्तो लोकतन्त्रमा पनि कोही विधि र प्रश्नभन्दा माथि हुँदैन। उनले यस्तो प्रकरणहरूमा संसदले छानबिन गर्नुपर्ने बताएका छन्। पुनले प्रचण्डले प्रधानमन्त्री भएको बेलामा प्रहरी प्रमुखलाई बोलाएर सार्वजनिक रूपमै आफ्नो पार्टीको नेता वा आफू स्वयं भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएको पाइए छानबिन गर्न भनेर चर्चा गर्दै यस्तो अपिल गर्ने साहस वर्तमान प्रधानमन्त्री ओलीमा छ भनेर प्रश्न गरेका छन्। विवादास्पद व्यवसायी पार्टी कार्यालय बनाउन जग्गा दान लिएको विषयमा प्रश्न उठाउने भीमराव लगायतका नेतामाथि कारवाही गरेको र आफूबारे प्रश्न उठाउने सर्वसाधारणमाथि समेत जाई लाग्न अरिङ्गाल सेनाको प्रयोग गर्नुले प्रश्न मन नपर्ने ओलीको चरित्र उदाङ्गो भएको टिप्पणी गरेका छन्। प्रचण्डको नेतृत्वमा सरकारले थालेको सुशासन अभियानको सुई आफूतिर सोझिन थालेपछि स्थापित अन्तर्राष्ट्रिय प्रचलित विपरीत संसदको पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाएको आरोप पुनले लगाए। कांग्रेस एमाले गठबन्धन सरकारले भ्रष्टाचार, सहकारी ठगी र राज्य दोहनको संलग्नलाई संरक्षण गरिरहेको आरोप लगाएका छन्। एकै चरित्रको कसुरमा राजसभा सभापति रवि लामिछानेले 84 दिनसम्म थुनेको सरकारले संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई अदालतमा हाजिर भएकै दिन रिहा गरेको सत्ता गठबन्धनले कस्तो न्याय गर्छ भनेर स्पष्ट भएको पुनले बताएका छन्। शान्ति प्रक्रियादेखि संविधान जारी पछिको 10 वर्षसम्म राजनीतिक एजेन्डालाई सहकार्य गर्न पर्ने प्रचण्ड सरकारले सुशासन र लोकतन्त्र शुद्धिकरणको अभियान थालेपछि कांग्रेस र एमालेहरू आफूहरूको बाटो फरक परेको भनाई उनीहरूको रहेको छ। फरक प्रसंगमा पुनले 2084 को निर्वाचनमा माओवादी भ्रष्टाचार विरुद्ध सुशासनको एजेन्डा लिएर एक्लै निर्वाचनमा जाने समेत उल्लेख गरेका छन्। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई अदालतले निर्दोष भनेर नछाडेको जिकिर गरेका छन्। आज शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता महतले भने, ऊ त छुट्यो भनेर हल्ला मचाइरहेका छन्। धरोटी केका लागि 65 लाख अदालतले यो यो कारणले नराखिकन छोड्न मिल्दैन भनेपछि केही समस्या भएको भए धरोटी माग्थ्यो। रवि निर्दोष भएको भए अदालतले सोझै छान्ने अवस्था आउने उनले बताएका छन्। उनले थपै सरकारले गलत मुद्दा दायर गरेको रहेछ भनेर अदालतले सिधै छाडिदिन्थ्यो। धरोटी माग्नुको अर्थ त त्यहाँ केही समस्या रहेको हुनुपर्छ उनले दावी गरेका छन्। मुद्दा नटुङ्गिँदासम्म 65 लाख तपाईँले राखेर बल्ल बाहिर जान पाउनुहुन्छ भनेर सहुलियत प्रदान गरेको भन्दै अदालतले निर्दोष हो भनेर नभनेको महतले दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मध्यरातमा काठमाडौँ पुगेका छन्। सहकारी अपचलन सम्बन्धी मुद्दाको अनुसन्धानको निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा 84 दिन बिताएका उनी बिहिबार 65 लाख धरोटीमा रिहा भएका थिए। त्यसै दिन पोखराकै लेकसाइड स्थित होटल वसुन्धरामा बसेका उनी शुक्रबार स्थल मार्ग हुँदै मध्यरात काठमाडौँ आइपुगेका हुन्। आइतबार बिहानै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने पारिवारिक स्रोतले जनाएको छ। लामिछानेले आज भने आफ्नो कानुनी व्यवसायीसँग छलफल गरिराखिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक पत्र लेख्दै कानुनको समग्र अध्ययनमा सहयोग गर्न तत्पर रहेको बताएकी छन्। सांसद श्रेष्ठले सरकारले दिने सेवालाई प्रभावकारी बनाउन गृह कार्य भइरहेको आफूलाई जानकारीमा आएकोले त्यस कार्यमा सघाउन आफू तयार रहेको भनेर प्रधानमन्त्री ओलीलाई पत्र लेखेकी हुन्। सांसद श्रेष्ठले देशको कानुन समग्र अध्ययन सम्बन्धी आवश्यक सहयोग गर्न आफू तत्पर रहेको जानकारी गराउन पत्र लेखेको बताएकी छन्। प्रधानमन्त्री ओलीलाई सम्बोधन गरी पुस 24 गते सांसद श्रेष्ठले लेखेको पत्रमा सरकारले चालेको कदमबाट आफू निकै खुसी रहेको उल्लेख गरेकी छन्। यसमा नियमावली समेत हेर्नुपर्ने, यदि क्याबिनेटमा लगेर नियमावली पास गरिन्छ भने नियमावली समेत यसमा जोड दिनुपर्छ। यस कार्यमा कुनै पनि किसिमको सहकार्य गर्न म तत्पर रहेको सबैलाई जानकारी गराउन चाहन्छु उनले पत्रमा लेखेकी छन्। सरकारले सांसद श्रेष्ठले लेखेको पत्र केही दिनमै मन्त्री परिषदबाट ती अध्यादेश जारी गरेको छ। त्यस्तै सहकारी ठगी प्रकरणमा कास्की अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छान्ने निर्णय गरेपछि सरकारी वकिल कार्यालयले उच्च अदालतमा जाने भएको छ। प्रतिवादी 7 जनालाई धरोटीमा छान्ने जिल्ला अदालतको आदेश विरुद्ध पीडित र सरकारी वकिल कार्यालय उच्च अदालत जाने तयारीमा जुटेका हुन्। स्रोतका अनुसार कास्की अदालतको आदेश बदरको माग गर्दै आइतबार नै उच्च अदालतमा निवेदन दर्ता गर्ने उनीहरूको तयारी रहेको छ। सरकारी वकिल कार्यालयले जिल्लाको आदेश बदर हुनुपर्ने भनेर भोलि आइतबार उच्च अदालतमा जाने तयारी छ। संगठित अपराधमा बाहिर राख्नुहुन्न भन्ने आधार टेकेर त्यो आदेश मान्य नभएको निष्कर्ष छ। आदेश एकतर्फी भएको, कानुन सम्मत नभएको भनेर आज उच्च अदालतमा जाने स्रोतको भनाइरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई कास्की अदालतले बिहिबार धरोटीमा रिहा गर्न आदेश दिएको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तत्काल प्राप्त प्रमाणको आधारमा रवि निर्दोष हुन् भन्न सकिने अवस्था नदेखिएकाले उनलाई धरोटीमा लिएर रिहा गर्न आदेश दिएको भनिएको छ। अदालतले तोकेको धरोटी तिरेर उनी सोही दिन हिरासतमुक्त भइसकेका छन्। सोही मुद्दामा अदालतले नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई पनि 88 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उनी समेत धरोटी बुझाएर रिहा भएका छन्। यस्तै जिल्ला अदालतले प्रतिवादी लीला पचाईलाई 37 लाख, रामबहादुर खनाललाई 15 लाख, कृष्णबहादुर गुरुङलाई 1 लाख, मिना गुरुङलाई 5 लाख र आरती गुरुङलाई 5 लाख धरोटीमा छान्न आदेश दिएको थियो। यही आदेश विरुद्ध उच्च अदालत जाने तयारी थालिएको छ। सहकारी पीडित संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ न्याय नपाएको आफूहरूलाई प्रक्रियामा जाने बताए। अन्यायमा परेको सहकारी पीडितले न्याय नपाइन्जेलसम्म विगतको समयदेखि नै जे गर्दै आएका छौँ अदालती प्रक्रिया त्योभन्दा माथि जाने अदालत छ। टुङ्गो नलाग्नेसम्म रहेसम्म हामी निरन्तर अगाडि बढ्नेछौँ। अब उच्च र सर्वोच्चमा हाम्रो प्रक्रिया अगाडि बढ्छ उनले बताएका छन्। यस विषयमा सरकारी वकिल कार्यालयसँग बोल्न खोज्दा पटक पटकको कोसिसमा पनि सम्पर्क हुन सकेन। तर एक अधिवक्ताका अनुसार उनीहरू उच्च लगभग जाने अन्तिम तयारीमा छन्। अध्यक्ष श्रेष्ठले पनि सरकारी वकिल कार्यालयको छलफलमा छिट्टै उच्च जाने समझदारी भएको दावी गरेका छन्। यो सरकारवादी मुद्दा भएकाले यसमा राज्यका निकायले हामीलाई सहयोग गर्नुपर्छ भनेर हामीले हारगुहार गरेका हौं। यसमा सरकार, वकिल कार्यालय र हाम्रो पनि संयोजन भएर नै अगाडि बढ्छौं। कुराकानी र छलफल भएको छ, हामी अगाडि बढ्छौं, श्रेष्ठले बताए। उनका अनुसार आज एकपटक पुनः यस विषयमा छलफल हुने, भोलि मिलेसम्म भोलि नभए पर्सि भए पनि अदालतमा जाने बताएका छन्। त्यस्तै हमासले इजरायल आक्रमणको क्रममा बन्दी बनाएकाहरूलाई रिहा गर्ने कुरा आएपछि नेपालले पनि विपिन जोशीको बारेमा चासो लिन थालेको छ। इजरायलसँग युद्धविराम भएको खण्डमा पहिलो चरणमा 34 जनालाई बन्धकहरूलाई रिहाई गर्ने भन्दै हमासले सूची सार्वजनिक गरेपछि नेपालले त्यसमा चासो लिन थालेको छ। सार्वजनिक गरिएको सूचीमा विपिन जोशीको नाम नभेटिएपछि परराष्ट्र मन्त्री डाक्टर राजु राणाले स्वयंले उनको रिहाईका लागि पहल थालेकी छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पनि हमासले मुक्त गर्ने भनेको 34 जनाको सूचीमा विपिनको नाम नरहेको बताए। उनले भने बन्धक रिहाईको बारेमा इजरायली सरकारसँग जानकारी लिँदा त्यसमा विपिन जोशीको नाम नरहेको जानकारी गराएको छ। यद्यपि पहिलो पटक यही लटमा नै विपिनको रिहाई हुने भनेर हामीले चाहेका छौँ, त्यसको लागि कूटनीतिक पहल भइरहेको छ। शुक्रबार परराष्ट्र मन्त्री आजुले हमास समूहको नियन्त्रणमा रहेको नेपाली विद्यार्थी विपिनको रिहाईका लागि पहल गरिदिन कतार र इजिप्ट सरकारसँग आग्रह गरेकी थिइन्। कतार र इजिप्ट सरकारले हमाससँग मध्यस्थकर्ता गरिरहेको छ। नेपालका लागि इजिप्टका राजदूत नोहा हदमी अहमद एगोलीले र नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारी मार्फत राणाले दुवै देशका सरकार समक्ष आग्रह गरेकी छन्। यसका लागि उनले इजिप्टका राजदूत एगली विशेषसँग भेटवार्ता गरेकी थिइन्। उनले कतारका राजदूत अन्सारीलाई फोन गरेर सो आग्रह गरेकी छन्। हाल कतारमा रहेका राजदूत अन्सारीले यस विषयमा कतारका विदेश मन्त्रीसँग कुराकानी गरेर थप जानकारी गराउने जानकारी दिएको परराष्ट्र मन्त्री राणाको सचिवालयले जानकारी दिएको छ। मन्त्री आर्जुले गत बुधबार नेपालका लागि इजरायली राजदूत समुरिक एरिबाससँग पनि इजरायल सरकारसँग विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी थिइन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमणमा परी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपाली सहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेको थियो। त्यस लगत्तै उनीहरूले 251 जनालाई अपहरण गरी लगेको थियो। त्यसमा विपिन जोशी पनि परेका छन्। विपिनको रिहाईका लागि नेपाल सरकारले कूटनीतिक प्रयास जारी राखेको छ। संयुक्त राष्ट्रसंघ विभिन्न अन्तर्राष्ट्रिय र क्षेत्रीय मञ्चहरूमा साथै दुई विदेशीय एवं बहुपक्षीय बैठकहरूमा समेत परराष्ट्र मन्त्रीले विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। नेपालमा आफ्नो कार्यकाल सकेर केही समय इजरायल फर्केका राजदूत हनान गोडर अहिले त्यहाँको विदेश मन्त्रालयमा कार्यरत छन्। नेपालबाट हालै फर्केका कारणले उहाँको सबै विषयवस्तु जानकारी नभएकाले उनको पनि चासो लिइरहेका छन्। नेपालमा रहँदा उनले विपिन जोशीको बारेमा निकै चासो लिन्थे। जोशीको परिवारसँग पनि उनले पटक पटक भेट गरेका थिए। अहिले उनी त्यहाँको विदेश मन्त्रालयमा कार्यरत रहेको कारणले नेपालीलाई केही सहज भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै मुलुकको पश्चिमी क्षेत्रबाट मौसममा फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागको अनुसार मौसम पूर्वानुमान महाशाखाकी मौसमविद बिनु महर्जनले यतिखेर पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको माथिल्लो भूभागबाट बदली सुरु भइसकेको बताउँदै क्रमशः फैलिने क्रममा रहेको जानकारी दिएकी छन्। उनको अनुसार पश्चिमी निम्न चापीय प्रणालीको कारण यसरी बदली सुरु भएको हो। आइतबार दिउँसोपछि मध्य तथा पूर्वी नेपालको उच्च पहाडी तथा हिमाली क्षेत्रमा बदली हुने मौसमविद महर्जनले जानकारी दिएकी छन्। आइतबार सबै प्रदेशको उच्च तथा हिमाली क्षेत्रको हिमपात हुने मौसमविद महर्जनले दिउँसोतिर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएका छन्। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागमा धेरै स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, पर्यटन, यातायात, हवाई उडानमा असर पर्न सक्ने हुने आवश्यकता सतर्कता अपनाउन अनुरोध गरेको छ। केही दिन अघि भएको बदली जस्तै भए पनि ठूलो पानी पर्ने स्थान प्रणाली नदेखिएको उनले बताएका छन्। त्यस्तै सुनसरीको धरान उपमहानगरपालिका 8 तिनकुनेमा रहेको सब डिभिजन वन कार्यालय पञ्चकन्या र विष्णु पादुका सब डिभिजन वन कार्यालयमा राखिएको काठ कुहिन थालेको छ। लामो समयसम्म ठेक्का लाग्न नसक्दा भण्डारण गरिएको 15,000 क्युफिट काठ र वन कार्यालयमै कुहिएर काम नलाग्ने भएको सब डिभिजन वन कार्यालय पञ्चकन्याका प्रमुख महेश कुमार शाहले जानकारी दिए। 2 दशकदेखि काठ यहाँ रहेको छ। विशेष गरी मुद्दाको काठ वर्षौंदेखि थन्किएको छ। ठेक्का नलाग्दा 7 करोड बराबरको काठ त्यत्तिकै थन्किएर वन कार्यालयमै कुहिन थालेको छ। प्रमुख शाहले भने अहिले ए ग्रेडको प्रति क्युफिट काठ 1200, बी ग्रेडको 900 र सी ग्रेडको 650 रुपियाँ बिक्री हुँदै आएको छ। वन तथा नेपाल पहिरबार उद्योग व्यवसायी संघका अध्यक्ष डिक बहादुर भुजेलले झन्झटिलो नीति नियमका कारणले काठ त्यसै खेर गइरहेको बताए। नेपाली काठ उत्पादन प्रशस्त भए पनि सरकारले नीति र कर्मचारीको नै विभिन्न झमेला गरिदिँदा काठ त्यत्तिकै खेर जाने गरेको उनको भनाइ रहेको छ। त्यस्तै सरकारले सार्वजनिक गरेको सेवा प्रवाह सुधारका लागि नयाँ अध्यादेश जारी गरिएको छ, जसमा 7 दिनभित्र निर्णय लिनुपर्ने र नगरेमा कारवाही हुने व्यवस्था गरिएको छ। नागरिक एपको प्रयोगबाट सेवा अझै पारदर्शी र सुलभ बनाइनेछ। मुख्य व्यवस्थापनहरू यस्ता रहेका छन्। पुनरावेदन गर्दा बिगो जरिमाना पुरै धरोटी राख्न नसक्ने, चुनावमा बस्ने व्याख्याता परिवर्तन गरी सुरु धरोटीको 15% मात्र धरोटी राख्ने पुग्ने, गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा पाउँछन्। श्रमिकहरूको अनिवार्य अवकाश उमेर हद 58बाट 60 वर्ष बनाइएको छ। नेपाल सरकारको कार्य सम्पादन सरलीकरण गर्दै 7 दिनभित्र निर्णय गर्नुपर्ने, नगरेमा कारवाही गर्ने व्यवस्था गरिएको छ। नेपाल IT कम्पनीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गर्न नेपालमा आम्दानी भित्राउन पाउने, विदेशमा शाखा कार्यालय खोल्न पाउने बताइएको छ। फैसलाको कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दाको मिलापत्र गरी पीडितको रकम भराउने मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिमाना माफी हुने बताइएको छ। त्यस्तै गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने, विदेशी लगानीको रूपमा अनुमति दिन नपर्ने बताइएको छ। सामाजिक सुरक्षा भत्ताका लागि क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै जाने पनि निर्णय भएको छ। कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने तर बन्द गर्दा हुने झन्झट अन्त्य गरिएको छ र कारोबार नभई बन्द हुन चाहने कम्पनी खारेजी गरी तिर्नुपर्ने जरिमाना छुट दिने योगमाया आयुर्वेदिक विश्वविद्यालयको सञ्चालन कानुनमा संशोधन गरिएको छ। कसुरजन्य सम्पत्ति र कसुरजन्य संलग्न साधन जफत गर्ने व्यवस्था गरिएको छ। 3 करोडसम्मको राजस्व विवाद राजस्व चुहावट अनुसन्धान विभागले नै निर्णय गर्न सक्छ। राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिमाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने जिकिर गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कसैले भन्दैमा सरकार दायाँ बायाँ नहुने दावी गरेका छन्। फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसन अफ नेपालको 23औं वार्षिक साधारण सभा तथा स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा बोल्दै थापाले कसैले भन्दैमा सरकार दायाँ बायाँ नहुने दावी गरेका हुन्। कसैले भन्दैमा दायाँ बायाँ केही हुन्छ भनेर हुँदैन, भोट हाल्ने हामीले हो, सरकार केही हुँदैन। अब 3 वर्ष कांग्रेस एमालेको सरकार चल्छ, गगन थापाले बताए। कुनै पनि सरकार कति बलियो छ भन्ने कुरा उसको गर्ने कामले प्रमाणित गर्ने उनले बताए। प्रतिनिधि सभामा बहुमत नजुटाई सरकार नबन्ने भएकाले सबै सरकार बलियो हुने भए पनि उनीहरूले गरेको कामले बलियो र कमजोर प्रमाणित हुने बताएका छन्। नागरिकले प्राप्त गर्ने लाभले मात्र सरकार बलियो र अबलियो हुने बताएका छन्।